मेरो पेसल कार्की, इटहरी 10। म आर्ट गर्छु यो आर्टिस्ट भवनमा।
इटहरी 10। ए, उहाँ यो प्लेट बनाउने काम गर्नुहुन्छ है?
हजुर, म प्लेट बनाउँछु। आन्दोलन भन्ने कुरा बारम्बार गर्ने पनि होइन। आन्दोलन भन्ने कुरा आन्दोलन देशमा गरेर त्यो के अरे त्यो गरिराख्नु जरुरी पनि मैले देख्दिनँ। आन्दोलन गर्दैमा यो देशको चाहिँ निकास, देशले निकास पाउँछ मेची महाकाली भन्ने मैले त्यो पनि मैले देखेको छैन। बरु एउटा शान्तिपूर्ण एउटा बैठक वार्ता गरेर आन्दोलन चाहिँ गर्नुभन्दा शान्तिपूर्ण बैठक गरेर आफ्ना जायज मागहरूलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने मेरो सानो तर्क छ।
दुर्गा प्रसाईलाई छुटाउनै पर्छ भन्ने पक्षमा हुनुहुन्छ?
त्यो कुरा भनेको अब हामी एउटा नागरिक सर्वसाधारण एउटा चाहिँ एउटा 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 सिपमूलक मान्छे, त्यो कानुन रूपमा पर्ने कुरा हो। कानुनले कसरी हेर्छ, कानुन अनुसारको हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र कानुनले नै त्यसलाई सर्वसम्मत गर्छ जस्तो मलाई लाग्यो। होइन, छुट्ने नछुट्ने भनेको उहाँ केन्द्रमा हुनुहुन्छ, हामी त यहाँ स्थानीय छौँ होइन। अनि त्यो हिसाबमा त्यो कानुन प्रोसेसमा कानुनले के भन्छ, उसले उसको कस्तो छ, उसको के अरे कसरी उसले आन्दोलन गरेर कसरी गरेको थियो, उसको माग के के थियो, त्यो मागमा अब कानुनले हेरेर उसलाई लगेको होला। छुट्नु त मान्छे हो, अवश्य छुट्छ, त्यस्तै होला जस्तो लाग्यो क्या मलाई चाहिँ।
यता हाम्रो यातायात कार्यालयमा चाहिँ तोडफोड हुँदाखेरि धेरै लगभग महिनौ महिनौ यहाँको काम बन्द भयो होला है सर, कस्तो?
म यहाँको यातायात तोडफोड भयो 23 गते लगभग अल्टिमेट हामीलाई यहाँ आइसकेको थियो। 23 गते अल्टिमेट 4 बजे लगभग आइसकेको थियो। अनि 24 गते कुरा चाहिँ भयङ्कर तोडफोड भएछ। 24 गते उहिले पनि म काममा आइनँ। काममा नआउँदाखेरि 24 गते तोडफोड भएको अहिले आज लगभग 2 महिनाभन्दा बढी, 2 महिना 15 दिनमा चाहिँ यातायात अहिले लगभग सुचारू हुँदैछ भनौँ न, बिस्तारै क्रमिक रूपमा बढिरहेछ। यस्तै छ। अब भोलि यातायात सञ्चालन हुन्छ र नागरिकले शास्ति दुःख पाउँदैन र सञ्चालनमा हामी पनि सहयोगी छौँ र भातृ सङ्गठन सबै साथीभाइहरूले सहयोगको भावना लिएर हामीले आफ्नो आफ्नो काम सुचारू गरिरहेको छौँ।
अनि देशमा यस्तै किसिमको आन्दोलनहरू भइरह्यो भने त तपाईँहरू जस्तो व्यवसायीहरू त मारमा पर्न सक्ने सम्भावना एकदमै धेरै भयो नि त है सर?
हामी त यो हेर्नुहोस्, यो मेची महाकाली हामी एउटा गरी खाने एउटा पेसो पक्रेर एउटा चाहिँ एउटा आफ्नो चाहिँ सिद्धान्तमा एउटा दुःखले एउटा पेसोलाई चाहिँ अँगालेर जीवन यापन गर्ने, परिवार पाल्ने, पारिवारिक रूपमा आफ्नो घर परिवारदेखि लिएर अब दुःख पाएको मान्छेलाई बोल्दो सहयोग गर्ने, यताउति गर्ने भन्नाले दैनिक हामी रोजीरोटी गरी खाने मान्छेलाई त धेरै समस्या होइन, विकाल समस्या छ क्या यसको। यस समस्याको लागि यस्तो बन्द सन्द हुनुभन्दा बरु मितव्ययता गरेर समन्वय अपनाएर सबैले ठुला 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 बडादेखि लिएर केन्द्रीय साथीहरू, केन्द्रीय नेताहरूदेखि लिएर हाम्रा प्रदेशका नेताहरू, अन्य साथी गाउँले दाजुभाइ दिदीबहिनी सम्पूर्ण मिलेर चाहिँ यसलाई चाहिँ एउटा वार्ताको माध्यमबाट, छलफलको माध्यमबाट समाधान गरेर दैनिक रूपमा चल्नुपर्ने बन्द व्यवसाय, अब जागिर नोकरीहरू सबै कल कारखाना फ्याक्ट्रीहरू चलेर सुचारू भए चाहिँ राम्रो हुन्थ्यो। बन्द फेरि अर्कोपल्ट नेक्स्ट बन्द नभए पनि हुन्थ्यो भन्ने मेरो चाहना।
हुन्छ सर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
होइन, हुन्छ, म धन्यवाद तपाईँलाई पनि धेरै धेरै। पत्रकार मित्र आउनुभयो, बहिनी नानीहरू आउनुभयो, मलाई दुईवटा शब्द बोल्ने मौका दिनुभयो, त्यसमा तपाईँलाई मुरी मुरी धन्यवाद र thank you.